तपाईँ अगाडि बढ्नुहोस् त। हामी जति हुन्छ हामी आफ्नो खबरदारी गर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूमाझ हामी एउटा सचेतनामूलक कार्यक्रम लिएर आएका छौँ। अब हामीले एकजुट हुन पर्दछ। एकजुट भएर भारतीय दादागिरी विरुद्ध हामीले कडा आवाज उठाउनु पर्दछ। हामी अहिले महेन्द्रनगर महाकाली अञ्चल महेन्द्रनगर तर अहिले हामी अवश्य पनि हाम्रो भूमि हामीले एक इन्च नदिने यो निर्णय गरेको छौँ। हाम्रो भूमि अहिले लिपुलेख कालापानी अहिले भारतको कब्जामा छ। यो भारतको कब्जामा हुँदाखेरि आवाज उठाउनु पर्दछ। हामी आवाज उठाउनु पर्दछ। लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो हो। यदि यो भारतले दादागिरी गर्छ भनेपछि यो भारतीय विस्तारवादका विरुद्ध हामी वीर गोर्खाली हौँ। यो भारतलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ कि यो भारतीयको दादागिरी अति भयो। यो भारतले हाम्रो लिपुलेख कालापानी लिम्पियाधुरादेखि लिएर विभिन्न ठाउँमा सीमा अतिक्रमण गर्ने गरेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अहिले सुदूरपश्चिमका व्यक्तिहरू हामी जागेन भनेपछि अहिले यो भारतले हाम्रो सिमाना मिचेर हाम्रो सबै भूमि खाएर हाम्रो मातृभूमिमा खुट्टा टेकेर हाम्रो छातीमा हाम्रो मातृभूमिमा खुट्टा टेकेको छ।
हाल्यो।
यो भारतीय दादागिरी विरुद्ध हामीले आवाज उठाउनु पर्दछ। तपाईँहरू लकडाउनमा हुनुहुन्छ, अहिले कोरोना कहर छ। कोरोना कहरमा तपाईँहरू सामाजिक डिस्टेन्स राखेर सोसियल मिडियादेखि लिएर विभिन्न ठाउँबाट तपाईँहरूले यसका विरुद्ध आवाज उठाउनु पर्दछ। हामी यदि यो नेपाली सेनादेखि लिएर प्रहरी प्रशासन यदि मातृभूमिको माया छ भनेपछि अवश्य पनि सबै दाजुभाइ हामी एकजुट हुनुपर्दछ। हाम्रो यो नालायक नेतृत्वले गर्दाखेरि हाम्रो लिपुलेखदेखि कालापानी लिम्पियाधुरा अहिले भारतीय अतिक्रमणमा छ। हाम्रो मातृभूमि लुटिएको छ। यो मातृभूमि विरुद्ध हामीले आवाज उठाउनु पर्दछ। हामीले यहाँका मुख्यमन्त्री त्रिलोचन भट्टज्यूसँग कुराकानीमा उहाँले हाम्रो सोसियल डिस्टेन्स कायम गर्ने भनेपछि हामीले यसका विरुद्ध आवाज उठाइराख्दाखेरि पटक्क पनि अवश्य हामीले यसका विरुद्ध आवाज उठाइराख्दाखेरि उहाँले मातृभूमि पनि अरू के हुन सक्दछ? उहाँहरूले भन्नुपर्छ हामीलाई समय छैन, अहिले बैठक गर्ने समय छैन। राष्ट्रिय मातृभूमि लुटिँदाखेरि उहाँहरूलाई मुख्यमन्त्री भएर उहाँलाई हामीले एसपी मुकुन्द मरासैनीज्यूबाट हामीले पर्मिसन लिएको। हामी तपाईँलाई हजुर हामीले यहाँका कञ्चनपुरका एसपी मुकुन्द मरासैनीज्यूबाट हामीले पर्मिसन लिएको। हाम्रो आधा घन्टा एक घन्टा सोसियल डिस्टेन्स कायम राखेर प्रदर्शन हुन्छ। भारतीय दादागिरी र हाम्रो लिपुले कालापानी लुटिएको छ, त्यसका विरुद्ध तपाईँहरू सबैलाई अवगत छ। त्यसका विरुद्ध हामी आवाज उठाइराखेका छौँ र हामी लगभग हामी सिमानासम्म जान्छौँ र सिमाना गड्डा चौकीबाट रिटर्न भएर हाम्रो अन्तिम हुन्छ।
सिमानासम्म।
हाम्रो प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ यो भारतले दादागिरी गरेको छ। यो भारतको दादागिरी विरुद्ध हामी वीर गोर्खाली हौँ। हामी कदम कदाचित आफ्नो स्वाभिमान शिर झुकाउने छैनौँ। लिपुले कालापानी लिम्पियाधुराका विभिन्न कागजातहरू सिंहदरबार काठमाडौँमा थिए, त्यो कसले बेचेर खायो? त्यसका विरुद्ध हामी कडा आवाज उठाउँछौँ र हामी सुदूरपश्चिमबाट हामी युवाहरू एकजुट भएर यसका विरुद्ध आवाज उठाउनु पर्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रहरी प्रशासन सबै तपाईँहरूमा स्वाभिमानता छ भनेपछि हाम्रो लिपुले कालापानी लिम्पियाधुरा बचाउन तपाईँहरू सहयोग गर्नु।
स्टार्ट।
हामी अहिले यो कञ्चनपुरकै यो हामी यो सिमाना महाकाली नदीको सिमाना गड्डा चौकीसम्म जाने र गड्डा चौकीबाट बजारसम्म प्रदर्शन गरेर हामी अवश्य पनि हामी सोसियल डिस्टेन्स कायम गरेर गरिराखेका छौँ। हामीमाथि प्रहरीहरूले, प्रहरी दाजुभाइहरूले हस्तक्षेप गर्नुपर्ने केही पनि छैन। हामीले एसपी साहबहरूसँग कुरा गरेको हो। कुरा गरेर हामीले हाम्रो मातृभूमि हो सर, हाम्रो मातृभूमि लुटिएको छ। हाम्रो मातृभूमिमा अहिले गाडी चलाइएको छ। लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो त सर। हामी स्वाभिमान।
झुकाएर हामीले कहिले पनि यो हाम्रो आदेश अनुसार हामी चल्दाखेरि हाम्रो नेपालको भूमि खुम्च्याएर भोलिको दिनमा यो लिपुले कालापानी लिम्पियाधुरा जानु पर्दैन। यो लिपुले कालापानी लिम्पियाधुरा यहीँ आउँछ। लिपुले कालापानी लिम्पियाधुरा हामी कहाँ पुग्छ? अवश्य पनि भोलिको दिनमा हामीमाथि दमन हुन्छ, अत्याचार हुन्छ। यो भारतको दादागिरी हामी सबै एकजुट भएर गर्नुपर्दछ भनेर तपाईँहरूमा आज अवगत गराउन चाहन्छु। र हामी अहिले सिमाना महाकाली सिमानामा पुगेर आउँछौँ। महाकाली कञ्चनपुरको महाकाली सिमानामा महाकाली सन्धि हुँदाखेरि पक्ष विपक्षमा लागेर पानी आधा आधा फुल साझा साझा बनेर सन्धि गरेका थिए र अहिले त्यहाँ नेपालको झन्डा कहाँ छ भनेर पनि हामी अवगत गराउन चाहन्छौँ तपाईँहरूलाई। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, हाम्रो लिपुले कालापानी महाकाली टनकपुर हाम्रो ग्रेटर नेपाल हामीलाई चाहिन्छ। अब यदि भारतले हामीसँग पङ्गा लिएको हो, गोर्खाली वीर गोर्खालीहरूसँग पङ्गा लिएको हो भने हामी हाम्रो ग्रेटर नेपाल अल्मोडासम्म हामी आफ्नो भूमि फिर्ता लिन तयार छौँ। बस्ती खाली गराएर हामी युद्ध दिन तयार छौँ। अब हामी एकजुट हुने बेला आइसकेको छ।
अगाडि बढौँ साथीहरू।
अगाडि बढ्नुहोस्। हजुर, होइन, हामी आफ्नो सिमानासम्म हाम्रो अहिलेको जुन आधिकारिक सिमाना छ।
हजुर सर, के हुनुहुन्छ?
हजुर
सरले इन्फर्मेसन दिँदै हुनुहुन्छ।
हजुर,
हजुर हजुर,
होइन, हामीले गलत के गरेका छौँ सर? सोसियल डिस्टेन्स कायम गरेका छौँ, हामी सोसियल डिस्टेन्स कायम गरेका छौँ।
होइन, हामीले सोसियल डिस्टेन्स गरेर हामीले न भिडभाड बनाएको छौँ।
हो, जानकारी उहाँको
ल ल ल ल, राम्रै छ, राम्रो छ।
होइन, अब हामी अब के हो भनेपछि तपाईँहरूलाई
अलि फास्ट फास्ट आउनु पर्यो नि त।
अवश्य पनि हामी आफ्नो मातृभूमिको लागि हाम्रो लिपुलेक, लिम्पुदिया र कालापानीको लागि हामी
हामीले पनि टाइमको सदुपयोग गर्नुपर्ने हुन्छ नि त।
प्रतिभा यता सरहरूलाई
मरिमेट्न तयार छौँ। हाम्रो देशको भूमि हो, हाम्रो देशको भूमिलाई हामी भारतले लुट्न दिएको हेर्न सक्दैनौँ। आफ्नो भूमिको लागि हामी हरेक पल हरेक क्षण हामी आफ्नो आवाजलाई बुलन्द तरिकाले उठाउन तयार छौँ।
हामी अहिले गड्डा चौकीतिर गइरहेको छ। हाम्रो निरन्तर आधी घन्टा एक घन्टा भइराख्ने छ हाम्रो यो।
यता यता देखाउनु
भारतले गरेको ज्यादती, भारतले गरेको नेपालप्रतिको
हाम्रो
हेपावृत्तिलाई हामी कदापि सहेर बस्नेवाला छैनौँ।
दाजुभाइहरू सब सिमाना हो।
हाम्रा सुदूरपश्चिमका प्रदेश प्रमुख
त्रिलोचन भट्टज्यू
त्रिलोचन भट्टज्यूले पनि हाम्रो भीमराहुल सरले चाहिँ ल बैठक राख्नु पर्यो यसको विषयमा भन्दाखेरि हाम्रो समय छैन र यो बैठकलाई लम्ब्याउनुको कारण के हो?
अहिलेसम्म बैठक राखेका छैन।
हाम्रो देशको भूमिभन्दा ठुलो कुरा के छ? हाम्रो देशको भूमिका लागि बैठक राखिनको लागि समय छैन भन्नुको अर्थ के हो?
प्रतिभा राम्रोसँग तिम्रो क्यामेरा रोकियो, यतापट्टि हो। सबै देखाउनु, सबै यहाँ सिमानाको कार्यक्रम
अवश्य पनि हाम्रा सुरक्षाकर्मी दाजुभाइहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ। साथसाथै हामीलाई हाम्रा नेपाली दाजुभाइहरूले सबैले समर्थन गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले चुप लागेर बस्नुपर्ने समय आएको छैन। हामीले गाउँ गाउँ टोल टोलबाट हाम्रो ग्रेटर नेपालको नक्सालाई पनि हेर्न सक्छ। हाम्रो ग्रेटर नेपालको नक्सा कति ठुलो थियो र खै कुन चाहिँ राष्ट्रघातीले बेचेर खायो, यसको विषयमा हामीले आवाज उठाउनु पर्ने भइसकेको छ।
हजुर, अवश्य पनि हाम्रो राजेन्द्रजीले जुन कुरा भनिराख्नु भएको छ भनौँ गर्नु होला सबै दाजुभाइ दिदीबहिनीहरू। भोलिको दिनमा यो कञ्चनपुर पनि जान्छ। हामीले हाम्रो स्वाभिमानता झुकाएर हामी यो भोलि भारतमा पर्न जान्छ भनेपछि हामीलाई कदम कदा चित्त छैन हुने, जसले हेपे पनि ठिक हुने, कहिले चाइनाले सगरमाथा हाम्रो हो भन्ने र कहिले भारतले हाम्रो सिमाना मिचेर रोडहरू बनाएर व्यापार गर्दैछ। चाइनासँग व्यापार गरेर आफू माथि उठ्न खोज्ने, अरूको राज्यमाथि अरूको राष्ट्रमाथि जिन्दगीमा कसैको गुलाम नभएको, स्वाधीनतामा नरहेको हाम्रो देश आज यो भारतले गुलाम बनाउँछ भनेपछि हामी एकजुट भएर एकअर्कासँग लगाउनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर तपाईँलाई हामी अगाडि बढ्न चाहन्छौँ। सर तपाईँ हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँलाई खबर आयो कि आएन? हामीले खबर गरेर आइसकेका छौँ सर। हामी अगाडि बढ्न चाहन्छौँ, हामी सिमानामै प्रदर्शन गर्न चाहन्छौँ। यो भारतीय दादागिरीहरू विरुद्ध हामी भारतीयहरू, यी दलालहरू, यी राष्ट्र अर्काको राष्ट्रमाथि आँखा लगाउने यी दलालहरू, यी धोतीहरूलाई हामीले ठेगान लगाउनको लागि अब बस्ती खाली गरेर भए पनि हामी अन्तिम युद्ध लड्छौँ। यी बेकुफ नालायक भारतीय विस्तारवाद मुर्दाबाद यो बेकुफ भारतीय धोतीहरूले गर्दा आज हाम्रो देशको स्वाभिमानता हामीले शिर झुकाउनु पर्ने अवस्था आउँछ भने यदि हामी मर्न तयार छौँ, लड्न तयार छौँ, तर आफ्नो मातृभूमिको लागि एक इन्च नडगमगाइकन हामी पछि हट्नेवाला छैनौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज प्रहरी प्रशासनदेखि सेनादेखि लिएर प्रशासन अदालत अड्डादेखि लिएर सबै कुरा तपाईँहरूसँग छ। तपाईँहरूले के गर्नु, तपाईँहरूले पनि आफ्नो मातृभूमिको लागि छोडिदिनुहोस् यो सब।
सुन्नु गोकर्ण सर, अनुमति छैन अरे उता जान होइन?
हजुर, किन सिमानामा जान अनुमति छैन सर?
ठिक छ, यसो गरौँ,
किन सिमानामा जान नदिने भनेको छ?
नै भन्नुभयो उताबाट होइन?
हजुर, हामी सिमानामा जान दिँदैनन् भनेपछि हामी गाउँ गाउँ बस्ती बस्ती जगाउँदै हिँड्छौँ।
यसो गरौँ अहिले
ल हिँड्नुहोस्।
हुन्छ, एकचोटि उता चोक्ने त गरौँ, आजलाई टुङ्ग्यौँ।
हजुर हजुर, हुन्छ, हस्। तर एउटा यो अब 5 किलोमिटर रहेको छ सिमाना पुग्नको लागि। 5 मिटरमा पुग्यो भनेपछि ये नालायक धोतियों को ना हमको मालूम है, ये कुत्तों को ना जैसे हमारा भूमि खा रहे हैं ना, दूसरे के उसमें नजर डालेगा ना कुत्तों, तुम्हारे को अंग्रेजों ने तुम्हारा ऐसा हालत करके भेजा था। कल के दिन हमारे वीर गोरखाली भाइयों ने तुम लोगों को बचाया था और आज तुम इंडिया जय हिन्दुस्तान बोल रहे हो। बेवकूफो, तुम्हारे को यही सीमाना से मैं आह्वान करना चाहता हूँ कि तुम लोगों को ये अगर ये वीर गोरखाली तुम्हारे को हेल्प नहीं करता, गोरखा रेजिमेंट तुम्हें हेल्प नहीं करता, तो तुम्हारी औकात क्या थी? हमारे जमीन पर आंख उठा लेते। तुम्हारी ऐसी की तुम्हारे को ना अब हम ये सीमाना में अभी हमारे
अरे भारतीय सरकार खबरदारी, हम नेपाल से खबरदारी कर रहे हैं। हमारे सीमाना है ना, हमारे सीमाने में कदम रखने की जरूरत मत करो, नहीं तो जला के राख कर देंगे। नेपाली लोग हैं, हम कदाचित कभी भी पीछे नहीं हटेंगे। अपने भूमि के लिए, अपने राष्ट्र के लिए हम जान देने के लिए भी तैयार है और जान लेने के लिए भी तैयार है।
ल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 5 किलोमिटर बाँकी थियो। हामी महाकालीको सिमानामा जान दिएको छैन। अहिले त्यहाँ केही पनि घटना दुर्घटना हुन सक्छ भनेर हामीलाई जान दिएको छैन। र हामी अब तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ कि अब हामी आज यो एउटा सचेतनामूलक कार्यक्रम मात्र थियो र यदि यो लकडाउन र कोरोना कहर अलिकति सुस्त हुँदै जान्छ भनेपछि हामी वीर गोर्खा जति पनि छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजुट हुने बेला भइसक्यो। भारतीय दलालहरूले लिपुले कालापानी लिम्पियाधुरा चुप साइले कुटी कुन्जी खाइसकेको छ। तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ कि हामीहरू अब कानमा तेल हालेर बस्ने छैन। यो नालायक नेतृत्वले नालायक नेतृत्वलाई अब हामी देखाउने बेला आइसकेको छ। हामी 5 किलोमिटरमा रोकिएका छौँ। प्रशासनले हामीलाई त्यहाँसम्म सिमानासम्म गएर यो धोतीहरूलाई यिनको हिन्दीमै सम्झाउने कि कोसिस गरिरहेको, उनका आँखोमा उनका ढाक्नोमा तेल डाल्ने कि कोसिस गरिरहेको। लेकिन हमारे को जाने हामीलाई सिमानामा गएर हामी चाँडै पनि चाँडोभन्दा चाँडो हामी तपाईँहरू एकजुट भएर यो सिमानाको लागि लिपुले कालापानी लिम्पियाधुरा र विभिन्न अतिक्रमण गरेका क्षेत्रहरू विरुद्ध अब हामीले एकजुट भएर आवाज उठाउनु पर्दछ भन्ने आह्वान गर्न चाहन्छु। त्यो हाम्रो सुरुवात मात्र हो। अब हामी एकजुट भयो भनेपछि दलालहरूलाई हामी छोड्नेवाला छैनौँ। यी दलालहरूको पाता कचरो लाग्छ। हामी वीर गोर्खालीका सन्तान हौँ। हाम्रो भूमि बेच्यो भने हामी कसैलाई एक इन्च जुत्ता पनि दिँदैनौँ र लिँदैन पनि लिँदैनौँ। यदि यो देशका नाइके यो सरकारमा बसेर यदि यो भूमिमाथि अतिक्रमण गर्ने काम गरेको हो भने, तिनीहरूले बेच्ने काम गरेको हो भने तिनीहरूलाई लखेटेर सीमा पारी लखेटेर मोदीको दिल्लीमा पुगाउन हामी तयार छौँ। हामी तयार छौँ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ कि यदि यो सरकारले अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् सर, तपाईँहरू अगाडि बढ्नुहोस्। हजुर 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 हजुर,
सर तपाईँ चलाउनु, मजाले बोल्नु होइन।
तपाईँ चलाउनुहोस् त, अब पछाडि बसेर दिन्छु। हजुर, हामी नेपालको लागि कदम कदाचित पछाडि हट्नेवाला छैनौँ। हाम्रो आफ्नो मातृभूमिको लागि हामी यो लकडाउनको कहरमा, कोरोना कहरमा हामी एउटा सचेतनामूलक गाउँ गाउँमा गर्दै अगाडि बढेका युवा हौँ। हामीलाई रोक्ने छैन। रोक्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, अगाडिको गाडी अगाडि बढ्नुहोस्। हामी कदम कदाचित नजिक नजिक लगाउनुहोस्। हामी कदम कदाचित पनि हाम्रो नेपालको स्वाभिमान झुक्न दिनेवाला छैन। यो भारतीय दादागिरी, यो विस्तारवाद, यो मुर्दाबादले, यो मुर्दाहरूले, यो भोटीहरूले, यी नालायकहरूले हाम्रो नेपालमा आशा नगाडेकै देश होला भन्न चाहन्छु। हामीले हिजोको दिनमा हाम्रा पुर्खाहरूले तिमीहरूलाई बचाएका हुन्, यति ख्याल गर, हाम्रा पुर्खाहरूले तिमीहरूलाई नबचाएका भए तिमीहरूको के औलाद र तिमीहरूको के औकात थियो कि हामीलाई तिमीहरूले यसरी ज्यादती गरेर। हामी अहिले कञ्चनपुर महाकालीको सिमानामा छौँ। हामी सिमानामा गएर भारतीय दलालहरूलाई त्यसका विरुद्ध खबरदारी गर्नका लागि हामी तत्पर थियौँ। तर अहिले हामीले हाम्रो नियम कानुन अलि अगाडि जानुहोस्, भागी समूह, हजुर हजुर अलि अगाडि जानुहोस्, हामी भागी समूह अन्तिम हुनेछ हाम्रो। अगाडि बढ्नुहोस्, सोसियल डिस्टेन्स कायम राख्नुहोस्, कोरोना कहर छ, हामीले रोडबाट पनि बस्नुपर्दछ र यो भारतले गरेको दादागिरी विरुद्ध हामी वीर गोर्खालीहरू पछाडि हट्नेवाला छैनौँ। हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि मनन गर्नुहोस्, तपाईँहरू पनि स्मरण गर्नुहोस् कि हाम्रो भारतले हाम्रो भूमि लिपुलेख कालापानी लिम्पियाधुरा अतिक्रमण गरेर उहाँहरूले गाडी चलाएर उहाँहरूले हाम्रो नेपाल आमामाथि डोजर चलाएको कुराहरू हामी एकदमै पनि आक्रोश छौँ। हामी कदम कदाचित छोड्नेवाला छैनौँ। ती नालायकहरूलाई, ती दासहरूलाई, ती बेकुफहरूलाई, ती भारतीय दलालहरूलाई र यी नेपालका नेतृत्वमा बसेका यी नालायक सरकारलाई, एउटा यो नालायक सरकारको यो नालायक नेतृत्व छ, यो नालायक नेतृत्व नेपालको भूमिको लागि पनि तिनीहरूले आवाज उठाउँदैनन् र यहाँका मुख्यमन्त्रीले आवाज उठाइरहेका छैनन्। आज बस्ने बैठक गरेर भोलि भन्छन् यिनीहरूको अर्को काम के पर्यो, हाम्रो जग्गा जमिन बेचेको छ भारतले र यहाँका सत्तामा बसेका सत्ताधारीहरूले पत्ता पचाएर बसेका छन्। यिनीहरूलाई अब ठेकान लगाउन हामी मैदानमा उत्रेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जतिजना पनि तपाईँहरू हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँहरूलाई अवगत हुनुपर्दछ कि यताबाट बजारतिर घुसाउनु होला तपाईँहरू साथीहरू, तलबाट बजारतिर घुमाउनु होला, यता हेलो सर, तलबाट यताबाट तल बजारमा घुम्ने, बजारबाट हामी अन्त्येष्ट गर्नेछौँ आजको कार्यक्रम। र हामी अन्तिममा के भन्न चाहन्छौँ भनेपछि यदि यो भारतीय दलालहरूले हाम्रो लिपुलेख कालापानी लिम्पियाधुरा दिँदैन भनेपछि ती बस्तीहरू खाली गर्नुहोस्, हामी त्यसका विरुद्ध लडाइँ लड्छौँ। लिपुलेख कालापानी लिम्पियाधुरा त्रिपु चाइलेक टुटी कुटी जस्ता बस्तीहरू खाली गरेर हामी वीर गोर्खालीका सन्तान हौँ। हामी यिनीहरूलाई कदम कदाचित छोड्नेवाला छैनौँ। भारतीय दादागिरी अति भइसकेको छ र यो हाम्रो बालुवाटार र सिंहदरबारमा भएका हाम्रा यी लिपुलेख कालापानी सम्बन्धीका कागजातहरू यिनीहरूले भारतलाई बेचेर खाएका हुन् भनेपछि यी नालायक नेतृत्व सरकार र सत्तामा बसेका यी दलालहरूलाई हामी ठोक्रे ठ्याक लगाएर यिनीहरूलाई तुरन्तै यिनीहरूलाई नेपालबाट सिमाना खटाएर दिल्ली थपामा पुगाउनेवाला छौँ। हामी आह्वान गर्न चाहन्छौँ, यता हामी आह्वान गर्न चाहन्छौँ सबैजनालाई। जिल्ला प्रशासन कार्यालयनिर पुगेका छौँ। जिल्ला प्रशासन कार्यालयलाई पनि हामी भन्न चाहन्छौँ कि यो लिपुलेख कालापानी लिम्पियाधुराबारे हामीलाई यदि तुरुन्तै सरकारले जवाब दिने त होइन, यो मिलाइसकेको छ, भारतले उद्घाटन गरिसक्यो। यो बेला यो नालायक नेतृत्वले अहिले विज्ञप्ति निकाल्दैछ। यो विज्ञप्ति निकालेर साट्ने होइन, हामीलाई नक्सा फेरबदल गर्नु परेको छैन। हामीलाई अहिले हाम्रो नेपालको भूमि फिर्ता चाहिएको छ। हामीलाई यो नक्सा चाहिएको छैन, नक्साले साट्ने हो।
हाम्रो नेपालको भूमि मिचिँदा खै हाम्रो स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारले खबरदारी गरेको खै? परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्छ मेरो हो भनेर, तर खबरदारी कुनै किसिमको खबरदारी छैन। यदि हाम्रो नेपालको भूमि हाम्रो नेपाली आमालाई कसैले दबाउन खोज्छ, कसैले लुट्न खोज्छ भने हामी त्यसको लागि आफ्नो ज्यान दिन पनि तयार छौँ र ज्यान लिन पनि तयार छौँ। हामी सुदूरपश्चिमबाट मात्र होइन, हामी देशबाट, सम्पूर्ण देशबाट तथा अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका हरेक युवाहरूले हामी हाम्रो भूमिबारे आवाज उठाउनेछौँ। आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो टोलबाट हामी बजार बजारमा, हामी गाउँ गाउँमा अब यस विरुद्ध आवाज उठाउनेछौँ। हाम्रो लिपुलेख, लिम्बुदिया र कालापानी हामीलाई चाहिन्छ। हाम्रो ग्रेटर नेपालको नक्सा हेर्ने हो भने खोइ कता गयो त्यो नेपालको नक्साको त्यो भूमि? के बेचेर खाएका हुन् त राष्ट्रघाती नेताहरूले?
अब यो नालायक नेतृत्व विरुद्ध आवाज उठाउने बेला आइसकेको छ। जेठको कोरोना कालमा स्वास्थ्य सामग्रीमा पनि घोटाला नालायकहरूलाई उस महेन्द्रनगरको खुल्ला मञ्चमा ल्याएर टुबी खेलमा हाम्रो महेन्द्रनगरको खुल्ला मञ्चमा ल्याएर फाँसी दिनुपर्दछ। र यो भारतीय दादागिरी, यो भारतीय हामीहरूको पुर्खाको आडमा बसेर हामीहरू विरुद्ध यदि उनीहरूले यहाँ चोकमा रोक्नुहोस्, यही चोकमा रोक्नुहोस्, यही चोकमा रोक्नुहोस्, हामी यही चोकमा खबरदारी गर्नेछौँ। हाम्रो भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा, यो भारत विस्तारवादले, भारतीय विस्तारवादले जब हाम्रो भूमि मिच्छ भनेपछि हामी कदम कदाचित नै भारतीय दलालहरूलाई छोड्नेवाला छैनौँ। तपाईँहरू आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जति पनि हाम्रा सबै प्रहरी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मनन गर्नुहोस्, स्मरण गर्नुहोस्। तपाईँहरू सोच्दै हुनुहुन्छ कि एउटा लिपुलेख, कालापानी, लिम्पियाधुरा भन्दाखेरि तपाईँहरूलाई याद हुनुपर्छ यो नेपाली भूमि हो भनेर। तपाईँहरूलाई म के अवगत गराउन चाहन्छु भनेपछि यदि हामी स्वाभिमानको लागि र नेपालको लागि लड्दैनौँ भनेपछि हामी कदम कदाचित यदि हामी स्वाभिमानी हुन सक्दैनौँ, हामी स्वाभिमानी हुन सक्दैनौँ। ठिक गर्नुहोस् है। हामी यदि हेलो, यदि हामी आफ्नो मातृभूमिको लागि, यदि हामी आफ्नो मातृभूमिको लागि हामी लड्न सक्दैनौँ, लिपुलेख कालापानी हाम्रो भन्न सक्दैनौँ भनेपछि यो जागिर नौकरीदेखि लिएर हामीले केही गर्न सक्दैनौँ। भोलिको दिनमा यो पार्टी रहन्छ, प्रहरी रहन्छन्, प्रशासन रहन्छ, सरकार रहन्छ, जनता रहन्छ, तब रहन्छ। यदि नेपाल रह्यो भने झोले रहन्छन्, ज्याम्टे रहन्छन्, यहाँ सबै रहन्छन्, कार्यकर्ता रहन्छन्, नेताहरू रहन्छन्। यी नालायक नेतृत्व विरुद्ध र भारतीय दादागिरी विरुद्ध हामीहरूले प्रदर्शन गर्नै पर्छ। हामीहरूले यो लकडाउनमा अहिले हामीले सोसियल डिस्टेन्स कायम गरेर मात्र हामी बोलिरहेका छौँ र आगामी दिनहरूमा हामीले भारतीय दलालहरूको इनके हिंदी भाषा में हमें समझाना था, लेकिन हमें रोक लिया गया। ये भारतीय दलालों को इनको मालूम होना चाहिए कि नेपाल के अंदर क्या शक्ति है। अगर हम चाहेंगे ना इनको ना इनके जैसे हथियार नहीं चाहते, इन्हें गुलेली, लाउरा, ढुङ्गा, लट्ठी हानेर इनका करङ बाँचेर हामी यिनीहरूलाई यहाँबाट सिमानाबाट कटाउन सक्छौँ। हाम्रो लिपुलेख कालापानी लिम्पियाधुरा चोरेको छ दलालहरू, भारतीय दलालहरू, यी मुर्दाहरू, यी धोतीहरू जति पनि छन्, अब हामीले आफ्नो जनता व्यवस्थापन गरेर हामीले यी लखेट्नुपर्छ। यी धोती जति पनि छन्, यी धोतीहरूले व्यवस्थापन गर्ने, यिनीहरूले चोर्ने, यहाँका मुख्यमन्त्री भोलि मिटिङ गर्छौँ भन्ने, यो त्रिलोचन भट्टजीले हाम्रो भोलि छ, भोलि हामी बस्छौँ भन्ने लिमरावलले भनेका छन्, हामी अहिले बस्छौँ। यो के भन्छ मुख्यमन्त्री, हामी भोलि बस्छौँ भोलि। अरे जा, तेरो जस्तो सरकारमा बसेर सत्तामा बसेर तिमी चौकीदार भन्दै हिजोका दिनमा कुट्ने तिमीहरू, तपाईँहरूलाई कसले त्यो अनुमति? तुरुन्त यो सत्ताको हाम्रो लिपुलेख कालापानी लिम्पियाधुराको लागि तपाईँहरूले तुरुन्त बस्नुपर्छ। अहिले मिटिङ बस्नुपर्ने थियो, तर तपाईँहरूले हामी समय मिलाउँछौँ भन्यो। अर्को समय कतिखेर हुन सक्छ तपाईँहरूको? कतिखेर हुन्छ? नेपाली भूमिको लागि तपाईँहरूलाई अहिले समय हुन पर्दैन, अर्को समय के का लागि छ? के का लागि छ?
अरे भारतीय सरकार नेपालीहरूलाई हेप्न खोजेको हो। नेपालीहरूले यति बुझ्दा हुन्छ कि तिमीहरू जबकि अङ्ग्रेजको गुलाम थियौ, नेपाली गोर्खाले नै तिमीहरूलाई अङ्ग्रेजको गुलाम मुक्त बनाएको थियो। खै तिमीहरूले त्यो कुरालाई बिर्सेको? खै त्यो कुरालाई सम्झिएको? इतिहासमा लेखेकै छ कि नेपाली गोर्खा कहिल्यै पनि डराउनेवाला छैन। आफ्नो भूमिका लागि हामी कदापि पनि पछि हट्नेवाला छैनौँ। हामी गोर्खाली हौँ, हामी गोर्खाली हौँ। हामीसँग हात हतियार छैन, हामीसँग गोला बारुद छैन त के भयो? हामीसँग हात छ, हामीसँग ढुङ्गा मुढा गुलेली छ, हामीसँग देश छ। हामी त्यो लिएर तिमीहरू विरुद्ध एउटा नयाँ युद्ध लड्नका लागि तयार छौँ। हाम्रो स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारले यो विषयमा आवाज उठाउन जरुरी छ। खै केन्द्रीय सरकारले कसरी शोषण गर्छ भन्ने यो बुझ्दा हुन्छ। नेपालको भूमि हरेक ठाउँ, हाम्रो महाकाली पुलदेखि लिएर हरेक भूमिहरू मिचिँदा खै महाकाली पुललाई पनि पुल आधा आधा पानी साझा साझा भनेको थियो, तर खै आज नेपालको झन्डा खै?
अवश्य पनि हामी यसका विरुद्ध पटक पटक खबरदारी गर्नेछौँ र हामी त्यसपछि गर्नेछौँ। हामी यसका विरुद्ध पटक पटक खबरदारी गर्नेछौँ। अहिले लकडाउनको अवस्था छ, तपाईँहरू बजारको हेर्न सक्नुहुन्छ। हामी सोसियल डिस्टेन्स कायम राखेर यसका विरुद्ध खबरदारी गर्न यहाँ आएका थियौँ।
र हामी सिमानासम्म, महाकालीको सिमानासम्म जाने। हामीले महाकाली सिमाना जानका लागि हामी शिव मन्दिर पुगेका थियौँ। शिव मन्दिरबाट हामीलाई अगाडि बढ्न दिएको छैन र हामी गड्डा चौकीबाट नै यो भारतीय दलालहरूलाई भन्न चाहन्छौँ कि ये नालायको, भारत के नालायको राजनाथ दाहाल, राजनाथ सिंह गृह मंत्रालय के ये पागल को बताना था कि तेरे बाप को ये दलाली करने के लिए तुम्हारे को किसने कहा कि हमारा एक भी कुछ फ्री फोकट में लिया हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो बाललले, यो दलाल, यो धोतीहरूले गरेको जुन निर्णय छ, यो मोदी शेरले, यो मोदी दलाल चायवाला हिजोका दिनमा चाय बनाएर र हामी यो लकडाउनको एकदमै कोरोना कहर नियन्त्रण हुने बित्तिकै तपाईँहरू उपस्थित हुनेछौँ र कालापानी र निम्ति हाम्रो भूमिमा जुन भारतले गरेको छ, गाडी चलाइएको छ, यसका विरुद्ध यो नालायक नेतृत्व र यो सरकार पक्षमा बसेका केही दलाल माफियाहरूलाई कदम कदाचित हामी छुट दिने छैनौँ। तपाईँ हामी एकजुट हुन जरुरी छ। हामी दैनिकीय काम गरेर, हामी ज्याला मजदुरी गरेर त्यतिमै ढुक्क हुने होइन। हामी राष्ट्रवादी, हामीमा राष्ट्रियता छ भनेपछि हामीले भोलिको दिन हाम्रो मातृभूमि पनि बचाउनु पर्दछ। हामीले त्यो मातृभूमि बचाउनको लागि एकजुट भएर हामीले 2050 साल चलेको राजतन्त्रलाई एकैचोटि जनता जनार्दन भनेर हामीले राजा पाउन सकेका थियौँ भनेपछि अहिलेका माफिया दलालहरूलाई पनि एक मिनटमा दरबारबाट, बालुवाटारबाट बाहिर निकाल्न सक्ने हिम्मत राखौँ। हामीमा त्यसमा हिम्मत छैन भनेपछि आफ्नो स्वाभिमान झुकाएर जहिले पनि दमन र अत्याचारमा तपाईँहरू बस्नलाई तयार भनेपछि हामीलाई यो पनि अवगत गराउनुहोला। र अन्तिम
हामी आफ्नो स्वाभिमानलाई कहिल्यै पनि ढल्न दिँदैनौँ। हामी नेपालीहरू हो, हामी गोर्खाली हो। हामीले आफ्नो आवाजलाई दबेर दिन कदापि दबेर दिनेवाला छैनौँ। हाम्रो भूमिलाई कहिले पनि हामी भारतले लुटेर लगेको हेर्न सक्दैनौँ। हामी आफ्नो भूमिको लागि, आफ्नो मातृभूमिको लागि हरेक पल हर क्षण हामी आवाज उठाउन तयार छौँ। अब पनि हामी नेपाली जनताहरूले उठ्ने होइन भने, आवाज उठाउने होइन भने कहिले उठाउने? भोलि लिपुलेख, लिम्बुदिया र कालापानी मात्रै होइन, हाम्रो कञ्चनपुर कति टाढाको कुरा छ र भारतको सिमानाबाट हाम्रो कञ्चनपुरलाई पनि भारतमा हाल्न तयार हुन्छन्। यो हाम्रो महेन्द्रनगरदेखिको सिमाना हेर्ने हो भने अहिले 7-8 किलोमिटर मात्रै छ, धेरै टाढाको कुरा छैन। यदि हामी नेपालीहरू यसरी नै चुप लागेर बस्ने हो भने हाम्रो नेपालको जति पनि छ भारतको सिमाना पर्ने ठाउँ चाँडोभन्दा चाँडो भारतले आफ्नो नक्सामा हाल्न तयार हुनेछ। र अबको नयाँ युद्ध भनेको राष्ट्रघाती विरुद्ध राष्ट्रवादी युवाहरूको युद्ध हुनेछ र हामी त्यस युद्धको लागि तत्पर छौँ। हामी युवाहरू सडकदेखि सदनमा उत्रिनका लागि तयार छौँ। हामी कदाचित पछाडि हट्नेवाला छैनौँ।
भाइ।
म आजको यस कार्यक्रमलाई अन्त्य गर्दै हाम्रो गोकर्ण नाथ सरले चाहिँ अन्त्य गर्नुहुन्छ।
हस् त, अब धन्यवाद सबैजनालाई। यो अवगत हुनु पर्दथ्यो कि हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतले लुटिसकेको छ। सबैजना चारैतिरबाट हेरिराख्नु भएको छ। अब पनि हामीले भेटभाट गर्न सक्दैनौँ, कोरोना कहर छ एकदमै। कोरोना पनि stay safe, stay at home भन्न चाहन्छु। सबैजनाले घरमै बसिदिनु होला र त्यो कोरोना रोगले म यतिखेर आउँछु भनेर भन्दैन। त्यही भएर यो कोरोना रोग सम्बन्धी मानव युद्ध र रोगसँग भाइरस र मानव युद्धलाई हामी जितिसकेपछि भारतका पत्ता कस्न लागि हामी पूर्व मेची पश्चिम महाकालमा एकजुट हुनुपर्ने आवश्यकता देखिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अन्तिममा तपाईँहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छौँ, हाम्रो स्वाभिमान झुक्न दिनु हुँदैन। र अन्तिममा यो भन्न चाहन्छौँ कि यो कोरोना कहर र यो महामारी, यो भाइरस नियन्त्रण भइसकेपछि हामी तपाईँहरूमाझ एकजुट भएर हामी लिपुलेख, कालापानी र विभिन्न भारतले अतिक्रमण गरेका क्षेत्रहरू विरुद्ध हामी कडा रूपले राष्ट्रवादी युवा र राष्ट्रघातीहरू विरुद्ध एउटा अन्तिम लडाइँ लड्नको लागि तयार छौँ भनेर तपाईँहरूलाई अवगत गर्न चाहन्छौँ। हामीसँग यो कञ्चनपुरको प्रहरी प्रशासनले हामीसँग समन्वयन गरिदिएकोमा सबै दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मातृभूमिको लागि हामीले स्वाभिमान झुकाउनु हुँदैन भनेर यो सचेतनामूलक कार्यक्रमको लागि हामीलाई हस्तक्षेप गर्नु भएन, हामीलाई सहकार्य गर्नुभयो। प्रहरीले कार्य गरेको छ। सकारात्मक कार्यलाई सकारात्मक नै बनाऊ, कालोलाई कालो बनाऊ, सेतोलाई सेतो बनाऊ। हामी नेपाली हो। जय स्वाभिमान, जय युवा, जय मिसन नेपाल भन्दै तपाईँहरूमाझ आजको यो कार्यक्रम यही विषय गर्न चाहन्छु। धन्यवाद।